नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लाल हिराको अन्तिम भाग तथा अन्तिम अध्याय लिएर आएको छु। आशा छ तपाईलाई आजको भिडियो पनि मनपर्नेछन्। अहिलेसम्मका लाल हिराको कथा तपाईले सुन्न भएको छैन भने यसलाई तपाईले डिस्क्रिप्सनमा रहेको लिंक मार्फतबाट सुन्न तथा हेर्न सक्नुहुनेछ। साथसाथै लाल हिराको कथा प्लेलिस्टमा पनि हेर्न सक्नुहुनेछ। लागौं आजको भाग, अन्तिम भाग, अध्याय 8। उता लाल हिराको पुनर्मिलन भएपछि यता राजा उदयचन्द्रले त्यति व्यवस्था मिलाएर पनि हिरालाई प्राप्त गर्न सकेनन्। हिरालाई फुल्याउने र घर ल्याउने कुराले रानी रेणुकाले पनि उनलाई त्यागिन्। दुईटा छोरा पनि कता गए पत्ता पाउन नसकी दिन दशाको प्रभावले गर्दा एक्लो भई दिगदार भएर तुलसीको माला र चन्दन घसी बैरागी बनी देश विदेश डुल्न भनी जाँदा केही दिनमा रंगपुर नामक सहरमा राजा चन्द्रशेखर रहेछन्। तिनका पुरोहित कर्मध्वज र ब्राह्मणी मालती भन्ने रहेछन्। ती अत्यन्त सुन्दरी र यौवनले मत्त भएकी रहेछन्। संयोगले तिनका पति रोग लागेर मरेका रहेछन् अनि ती मालती राँडो भएर आफ्नो धर्म थामेर दिन बिताइरहेकी थिइन्। एक रात स्वयं शिवजी आएर ती मालतीसँग सहवास गरेछन् र तिनलाई गर्भ रह्यो। 10 महिना लागेपछि राजा उदयचन्द्र बैरागी बनी भिक्षा माग्न तिनकै घरमा गएछन्। त्यसैबेला मालतीले बाछो पुत्र पाइन्। त्यो देखेर बैरागी छक्क परी केही दिन त्यही बस्ने निश्चय गरी दिनमा डेरा मागेर दिनमा भिक्षा मागी ल्याएर पकाई खाएर सुतेपछि स्वप्नमा शिवजी आएर, हे बैरागी, तिमी मालतीको बाछो पाइन् भनेर निन्दा चर्चा गर्नतिर नलागे। मेरो अर्ती मान्यौ भने कल्याण हुनेछ। यी मेरी मालती इच्छाकी पत्नी हुन् र बाछो मेरो पुत्र हो। आजैदेखि तिमी पनि मेरो धर्मपुत्र भयो। अत मालतीलाई आमा र बाछोलाई भाइ भन्नु। बाछोको सेवा राम्रोसँग गर्न सक्यौ भने सिद्धि प्राप्त हुनेछ। यति भनेर शिवजी अन्तर्धान हुन साथ बैरागीको निन्द्रा खोल्यो र उज्यालो पनि भयो। आज मैले कस्तो सपना देखे भन्दै तर्क गरेर स्नान गरेर आई मालतीको सामुन्ने आएर उभिए र आदरसाथ भन्दछन्, तपाई मेरी गुरुआमा र यी बाछा मेरा गुरु भाइ रहेछन्। यिनको सेवा गरेर यही बसौँला भनी आएको हुँ। उनले हुन्छ भनी बस भनेपछि त्यही बस्न लागे। संयोग त्यहाँका राजाकी छोरी बिरामी भएछन्। अनेक ज्योतिषी वैद्य डाकी हेराउँदा उनीहरूले भने, सरकार पुरोहितकी राँडी स्त्रीले बाछो छोरा पाउँदा यस्तो भएको हो। ती बोक्सीलाई अब यो देशबाट नधपाई मैयालाई आराम हुन सक्दैन। यस्ता कुरा सुनि राजाले मालती, बाछो र बैरागीलाई देशबाट निकालिदिए। तिनीहरू जाँदा जाँदा सिद्धिपुर भन्ने नगरमा पुगेछन्। त्यहाँका राजा चन्द्रसेनका दरबारमा तिनैजना पुगेपछि बैरागीले राजालाई भने, सरकार, म डुलुवा बैरागी र यी आमा मालती र बाछा मेरा भाइ हुन्। 4 महिना चतुर्मास भगवानको भजन गर्न स्थान बक्सिए सरकारको जय मनाई बस्ने थियौं। तिनको बात सुनेर राजाले स्वीकार गरी सिद्धि गंगा किरानचोक भन्ने ठाउँ संकल्प गरी सदाको लागि दिए अनि तिनैजना त्यही बस्न लागे। त्यसपछि बैरागी भिक्षा मागेर खान्थे र बाछो जुन अब गोरु भइसकेको थियो र उनलाई चराउन जान्थे। यसै गरी केही दिन बितेपछि सदा चाहिँ गोरु चराएर फर्कदा अलि अबेर भएछ र गोरु पनि बुढो भइसकेको हुँदा हिँड्न नसकेर बैरागी रिसाई गोरुलाई बलसँग एक लाठो हान्दा गोरु त थ्याच्च भुइँमा बसेछ र मर्न लागेछ। अनि बैरागीलाई चिन्ता भयो। स्वप्नमा शिवजीले यसैको सेवा गरे तेरो भलो हुनेछ भनेर पालेको आजसम्म सेवा गरेकै थिएँ। आज बुद्धि बिग्रेर लाठोले हिर्काए, अब त कुटेर मारे झैँ हुन गयो। यति भन्दै गोरुलाई अङ्कमाल गरेर रुन लाग्यो। अनि गोरु बैरागीलाई सम्झाउन बुझाउन लागे, हे दाजु, तिमी चिन्ता नगर। मेरो 14 वर्षको आयु आज आधा रात हुन साथ मेरो प्राण जान्छ। म चुटाइले मर्न लागेको होइन। अब अर्को कुरा सुन, मेरो माया नगरेर बरु काम के जो गर्नुपर्ने हो गरिदिए, आमाको चाकडीमा अल्छी नमाने। भोलिपल्ट उज्यालो भएपछि यहाँ आई मेरो पुच्छरको बाजो बनाई त्यही थापेर आफू लुकिरहनु। राजा अगति परेको हुनाले गिद्ध भएका छन् र मेरो मासु खान पाए गति पर्छन् भनी शिवजीले मालती गर्भबाट जन्माई मलाई 14 वर्षको आयु दिएको हो। अत मेरो मासु खान आउने गिद्ध राजा नै हुन् भन्ने जान्नु। ती गिद्धरूपी राजा पासोमा पर्न साथ समातेर भन्नु, हे गिद्धराज, यी मेरा भाइ थिए, यिनको सद्गति मैले गर्नै पर्दछ। तर तिमी पहिले नै मासु खान तयार भयौ। अब म तिमीलाई नमारी छाड्दिन। बाँच्ने मन भए तिम्री कन्या अप्सरा मलाई देऊ।
यति भनी बाचामा बाँच्नु अनि उनले छोरी दिनेछन्। तिमीलाई जुन मनपर्छ त्यही रोज्नु अनि तिमीले 5 कन्यामा एउटी रोज भनेपछि इच्छा पूर्ण हुनेछौ र तिमी राजा हुनेछौ। यति कुरा गर्दा आधा रात भइसकेछ र गोरु पनि मरेछ अनि घर आएर आमालाई सबै कुरा सुनाई सुत्न गएछ। उज्यालो हुन साथ नित्य कर्म गरिसकेर फेरि मरेको गोरुको पुच्छर काटी पासो बनाएर गोरुकै पिठ्यूमा थापी आफू अलि पर बसे। अनि अगति परेका राजा गिद्ध भई सिनो खान गोरुको पिठ्यूमा बस्न साथ पासोमा परेर बैरागी राजा छट्ट आई गिद्धलाई समातेर भन्दछन्, हे पक्षराज, यी मेरा भाइ हुन्, यिनको सद्गति गर्न नपाउँदै तिमी मासु खान आइपुग्यौ। अब पर्ख, अब आफ्नै कन्या मलाई दिनेछौ कि प्राण गुमाउँछौ? यति सुनेर गिद्ध भन्दछन्, बैरागी, तिम्रो कुरा मलाई मन्जुर छ, तर मलाई सिनो खान देऊ अनि स्वर्ग गएर छोरीहरू पठाइदिन्छु र मन परेको राख। त्यति सुनि बैरागीले बाचा बन्धन गराई छाडिदिए र राजा सिनो खाई स्वर्ग गएर 5 कन्याहरू पठाइदिए। ती पाँचैजना बैरागीका सामु उभिएर भन्न लागे, महाशय, हामीहरूमध्ये एकजनालाई रोज्नुहोस्, अरू सबै फर्केर जान्छौँ। अनि बैरागीले सबैभन्दा जुन राम्री थिए उसैलाई रोजे। चारजना स्वर्ग फर्किए। ती अप्सरासित गन्धर्व विवाह गरी पत्नी तुल्याई अनि गोरुको हाड गंगामा बगाई काम क्रिया राम्ररी गरिदिएपछि ती आफ्नै अप्सरा पत्नीसँग सुखपूर्वक बसिरहेको बेला एक दिन त आफू बसेको घर कुनै ठूलो राजाको राजमहल जस्तो भएको देखी। त्यहाँ केटी सुसारे, नोकर, दास दासी, हात्ती घोडा र पाले पहरा, गोला बारुद, सिपाही, बन्दुक, तोप, सारा सामग्री र धनको ढुकुटी इत्यादि सबै स्वत तयार भएको देखेर पहिले त अकमक्क परे, तर पछि शिवजीले आज्ञा भएको सब कुरा सम्झना भयो र त्यो शिवजीकै कृपाले भएको हो भन्ने निश्चय गरी बैरागी राजा उदयचन्द्रले पनि राज्य चलाएरै बसे। बीचको दुःखका दिन त हिराको माया मोहमा परेर मात्र भोग्न परेको थियो। यसको केही दिन बितेपछि बैरागी राजा उदयचन्द्रले अनेक थरीका पुण्य पाठ, पूजा, पुराण, यज्ञ आदि अनेक शुभ कार्यहरू आफ्नो राजाका ब्राह्मण, ज्योतिष, गण्यमान्य सज्जनहरू डाकेर वेदको विधिले पाठ गराएर आफ्ना मातहतका सबैजना साना ठूला भाइ भारदारहरूलाई उचित पुरस्कार दिएर खुसी पारी आनन्द साथ बसिरहेकै मौकामा आफू बैरागी बनेर आएको बेला आफूलाई बस्ने स्थान किनार चौर भन्ने प्रशस्त भूमि दिने राजा चन्द्रसेन आफ्ना केही विश्वासी सेवकका साथ बैरागी राजा उदयचन्द्रका हजुरमा आए र हात जोडेर विनयपूर्वक भन्न लागे, हे राजन, हजुरको जय होस्। हजुरको दया कृपाले आनन्दका साथ राज्य चलाई बसेकै थियौं, तर अकस्मात पुराना मेरा शत्रु राजाहरूले युद्धको घोषणा गरी ठूलो सैन्य बल लिएर हमला गरिदिए। मेरो सैनिकहरू पनि सकेसम्म त लडे, तर उनीहरूका सैनिकहरू धेरै हुनाले मारेर हारेर भागे। अब म राज्यच्युत भएको अनाथ जस्तै भइसके। अब हजुर मेरो रक्षा गर्नुहोस्। मेरो सहायता गर्ने मानिस हजुर बाहेक कोही छैन। यसैले म हजुरको शरणमा पर्न आएको छु। शत्रुले कुनै उपायले पनि बस्न दिने भएनन्। जसरी भए पनि अब मेरो सुरक्षा हजुरले गरी बक्सनु पर्दछ। म हजुरको शरणमा छु। आफ्ना अघिको दुःख परेर आएको मौकामा सहायता गर्ने राजा चन्द्रसेनले यसरी नम्र भएर विनयपूर्वक भनेको कुरा सुनि बैरागी राजा उदयचन्द्रले मनमा नै सोचे, मलाई अघि दुःख भएको बेलामा मैले यिनीसँग केवल बास माग्दा यिनले मलाई किनार चौर भन्ने ठूलो वीरता नै दिएका थिए भने दैव संयोगले अहिले यिनलाई विपत्ति परेको बेला मैले आफूले सकेसम्म यिनको सहायता गर्नु मेरो कर्तव्य हुन आउँछ, अत यिनको मद्दत अवश्य गर्नेछु। यस्तो विचार गरेर चन्द्रसेन राजालाई धैर्य साथ सान्त्वना दिँदै भन्न लागे, हे राजन, तपाईले कुनै किसिमको शोक सुर्ता गर्नु पर्दैन। तपाईले पहिले लगाएको गुण मैले बिर्सेको छैन, अत तपाईको सुरक्षा गर्नु मेरो कर्तव्य हुन आउँछ। अब सबै शोक सुर्ता छाडिदिनुहोस्, आनन्दले महलमा बस्नुहोस्। सुरक्षाको सारा व्यवस्था म मिलाउँछु र तपाईका सबै शत्रुलाई राजाबाट भगाउने इन्द्रजाल पनि गरिदिन्छु। यस विषयमा कुनै किसिमको चिन्ता लिने आवश्यकता छैन। म तिमीले लगाएको गुण सदैव सम्झिरहनेछु, कदापि बिर्सने छैन। अब तिमी प्रसन्न मनले जाऊ। बैरागी राजाबाट यस्तो मद्दत गर्ने आश्वासन पाएपछि राजा चन्द्रसेन गएर बैरागी राजाले तत्काल सारा व्यवस्था गरेर तिनका सबै शत्रुलाई पराजित गराई उनको समस्त राज्य फिर्ता गराएर उनलाई सुखपूर्वक बस्नमा पूरा सहायता गरे। यसपछि बैरागी राजा उदयचन्द्र धेरै दिनसम्म त्यस राज्यको सुखभोग गरेर बसे। तिनको शासनमा कुनै किसिमको अन्याय, डाका, चोरी, हत्या, उपद्रव केही पनि हुन सकेन। सदा प्रजा दाजुभाइ जस्तै मिलेर आज्ञा पालन गरेर बसेका थिए।
त्यस राज्यमा कोही कसैको शत्रु थिएन। सबैजना सबैको सहयोगी र मित्र भएर बराबर सहायता गरी बसेका थिए। त्यसपछि चारै दिशाका अनेक राजाहरू आई, हामी सबै राजाहरू हजुरको शरणमा पर्दछौं र अधीनता स्वीकार गर्दछौं, साथै हाम्रो जो भएको सारा सम्पत्ति पनि हजुरलाई नै दिन तयार छौं, केवल हाम्रो सुरक्षा हजुरले गरिदिनुपर्छ भने। ती राजाहरूको त्यस्तो विनयपूर्वक कुरा सुनेर बैरागी राजा उदयचन्द्रले सबैलाई आदर र सम्मान दिई, तिमीहरू कसैले पनि डराउने काम छैन, म सबैको उत्तम बन्दोबस्त मिलाउनेछु, अहिले आफ्नो आफ्नो निवासमा जाऊ भनी पठाए। उनीहरू सबैजना घर घर गइसकेपछि बैरागी राजा उदयचन्द्रको मनमा अकस्मात आफ्नो अघिको राज्यको सम्झना भयो र अब यहाँ नबसी आफ्नो पुरानो राज्यमा जान्छु भनी मन्त्री भारदार सबैलाई डाकी आफ्नो इच्छा सुनाए। असल विचार बक्सिनुभयो, त्यसै गरे उत्तम हुनेछ। यस्तो सल्लाह दिएपछि राजा व्यवस्था मिलाएर राजधानी सारा आफ्नो अघिकै राज्यमा गए। त्यहाँका सारा धर्मकी माता मालती ब्राह्मणीलाई आदरपूर्वक साथ लिएर गए। उहाँ पुगेपछि ती मालती ब्राह्मणीलाई आमा सरह सम्मान दिई दरबारमा राखे। बैरागी राजा उदयचन्द्रले अकस्मात आफ्नो अघिको राजधानी सम्झेर सबै सात समुद्र पल्टनका साथ राज्यमा फर्कन लाग्दा अकस्मात अघि महलबाट बेपत्ता भएको जेठो छोराले पहिले त कुनै शत्रु राजा आए कि भन्ने ठाने, तर पछि सबै कुरा बुझ्दा आफ्नै बाबु रहेछन् भन्ने जानिसकेपछि पिता पुत्रको ढोकभेट भयो र दुवैले लौ दरबार जाउँ भनेर सरासर महलमा लगेर खाने बस्ने उत्तम प्रबन्ध मिलाए। समयमा आएका सबै सैनिकहरूलाई पनि उचित रूपमा खाने बस्ने व्यवस्था मिलाए। त्यसपछि रात पर्यो र बाबुपुत्र दुवैले आफ्नो दुःख सुखका गन्थन गरे अनि कान्छो छोरो पनि त्यही आएको थाहा पाएर राजा उदयचन्द्रले डाक्न पठाई तिनैजना पिता पुत्र अनेक थरीका कुरा गर्दा गर्दै रात बितेको पनि थाहा पाउन सकेनन्। अनि सौता आउन लागि भनेर घर छाडेर गएकी उदयचन्द्रकी रानी माइतै बसेकी थिइन्, उनलाई पनि डाक्न पठाए। आफ्नो मनमा जो भरेको कुराको पोको नै फुकाए पनि भयो। यसै गरी केही दिन त्यहीँ बसेपछि बाबुले आफ्ना छोरा र रानीको समेत विचार जानी अघिकै राज्यमा जाने सल्लाह पक्का गरे अनि आफूले साथमा ल्याएको र छोराहरूको राज्यका पनि भाइ भारदार ठूला ठूला व्यक्तिहरूलाई डाकेर उत्तम साइत हेर्न लगाई मंगल यात्रा गरेर त्यहाँबाट प्रस्थानको सारा व्यवस्था मिलाए। राजा उदयचन्द्रका दास दासी दुई छोरा र अप्सरा पनि चतुरङ्गिनी सेना, हात्ती र 16 पैदल लिएर चारै दिशा थर्काउँदै अनेक उत्सव बाजागाजाका साथ त्यहाँबाट आफ्नो राज्यमा जान भनेर प्रस्थान गर्दा भए। त्यसपछि आफ्नो राज्यमा पुग्न लाग्दा राजा उदयचन्द्र राज्य छाडी सन्यासी भई हिँडेपछि तिनका जुन जुन शत्रु र मित्रले राज्यमा दखल कब्जा गरेका थिए ती सबै लडाई गर्न तम्सिए। तर शिवजीको कृपा र मालती ब्राह्मणीको दयाले सबै बैरीहरू डराए र आफ्ना राज्यमा फर्केर गए। त्यसपछि राजा उदयचन्द्रका आफ्ना पुराना प्रजा हितैषी सज्जनवर्गले आफ्ना अघिका राजा उदयचन्द्र आए भन्ने समाचार सुन्न साथ जय जयकार गरी अनेक तोपको सलामी दिँदै भाइ भारदारहरू बन्धु बान्धव सबै मिली आदर सत्कार तथा ठूलो हर्ष बढाई गर्दै महलमा पुर्याए। त्यहाँ सबै प्रजाले दर्शन भेट सलामी राखेको रुपियाँ थुप्रो लागेको थियो अथवा महलको मूल ढोकादेखि नै भूमिमा असर्फी रुपियाँ बिछ्या जस्तो देखिएको थियो भन्ने पनि कतै कतै लेखेको पाइन्छ। यस प्रकार बाबु छोरा रानी र मालती ब्राह्मणी समेतलाई रानी र मालती ब्राह्मणी समेत भई सुखपूर्वक प्रजाको पुत्र झैं पालन गरी राज्य चलाएर बस्दा भए भनी स्वर्गमा गुरु बृहस्पतिले देवराज इन्द्रलाई सुनाएको यो लाल हिराको कथा समाप्त भयो। यो सँगै लाल हिराको सम्पूर्ण भाग तथा अध्याय पनि सकिएको छ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। आजको लागि म कथावाचक जमिन राई बिदा माग्न चाहन्छु। भोलि पुनः नयाँ कथाको साथ अवश्य पनि उपस्थित हुनेछु। नमस्कार।